दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली सीएसओ सम्मेलनका लागि चीनमा जानुभयो। चीन भ्रमणमा रहँदा त्यहाँका राष्ट्रपति सी जिनपिङसँग उहाँको भेटवार्ता भयो र यो भेटवार्ता चाहिँ असाध्यै फलदायी भएको भनेर यति बेला सञ्चार माध्यमहरूमा आइरहेको छ। विशेष गरी प्रधानमन्त्री ओलीले प्रष्ट रूपमा चिनिया राष्ट्रपतिसँग नेपाली भूमि लिपुलेखका सन्दर्भमा आफ्ना कुरा राखेको र चीन त्यो विषयमा सकारात्मक रहेको भन्ने कुरा आइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
हेर्नुहोस् रोहितजी, राजनीतिमा तपाईँलाई कस्तो रिसेप्सन हुन्छ, कसरी तपाईँलाई कुन स्टाइलले रिसिभ गर्छ, कस्तो ठाउँमा बसाल्छ, यो धेरैले काउन्ट गर्छ, बडी ल्याङ्ग्वेजले पनि काउन्ट गर्छ। त्यसैले तपाईँले त्यो मिटिङको आउटकमको नतिजा तपाईँ पहिले नै गेस गर्न सक्नुहुन्छ। मैले दुईटा भिजुअल हेरेँ, एउटा मोदीको स्वागत, एउटा ओलीजीको स्वागत। हामी दुइटैको कुरा गर्दैछौँ हामी, किनभने लिपुलेख भन्ने बित्तिकै भारत आइगयो हो कि होइन? मोदीको रिसेप्सनमा, स्वागतमा को गएको थियो थाहा छ? चाइनाको प्रधानमन्त्री गएको थियो आफै, र टप अफिसियल्सहरू गएका थिए, प्लस चाइनिज आर्मीको तिनटै विङ्स भनेको एयरफोर्स, नेभी र आर्मी, त्यहाँको मिलिट्रीको तिनटै विङले त्यहाँ सलामी दिएको छ। त्यो राजकीय भ्रमण हो। त्यो हेर्दाखेरि के देखिन्थ्यो भन्नुहुन्छ भने मर्यादा क्रमले मिलेको भए सिने जान्थ्यो होला, त्यस किसिमको स्वागत थियो। र टर्मिनलभित्र पस्दाखेरि त्यहाँ चाइनिज कलाकारहरूले, चाइनिज फेरि इन्डियन होइन नि, वन्दे मातरमको ट्युन इन्स्ट्रुमेन्टमा बजाए, तबलामा, अनि एउटा अर्को त्यो तारवाला हुन्छ, अनि एउटा सितारमा, अघि मलाई नाम छैन, अघि मेरो कार्यक्रममा चाहिँ भनेको छ। एनिवे, र चाइनिज कलाकारले साउथ इन्डियन डान्स देखाएको छ, जुन तपाईँ हामीले पनि देखेको छैन होला, किनभने अहिले त्यो फ्यासनमै हुँदैन, अहिलेको सिनेमामा पनि त्यो चिज हुँदैन। त्यसले के देखाउँछ भने कति डिपली भारतसँग रिलेसन स्थापित गर्न खोज्दो रहेछ एक। र त्योभन्दा पहिले चाइनिज टिभीमा, मिडियामा टाङ भन्ने डाइनेस्टी रहेछ, हाङभन्दा पहिलेको, करिब 3000 4000 वर्ष पहिलेको, अघि म प्रोनाउन्सिएसनमा मेरो गल्ती होला, तर त्यस बेला गणेशजीको मूर्तिको त्यहाँ जिकिर भएको छ। भनेको मतलब हाम्रो संस्कृति, सभ्यता, आस्था दुईटा बेग्लै बेग्लै भए तापनि एक अर्कासँग कति मिसिएको रहेछ, घुलेको रहेछ भन्ने त्यो देखाउन खोजेको हो। भनेको मतलब यो 6 वर्षको जुन कडवाहट छ, जुन तितोपन छ, त्यो हराउन खोजेको, मेटाउन खोजेको एक। र त्यहाँ त्यो नाच गान हुँदाखेरि र होटलमा त्यहाँ भारतीय मूलका त्यहाँका वासीहरू, भारतीयहरू भनौँ न, तिनीहरूसँगको इन्टरेक्सन देखाएको छ। र त्यो रात, हिजोको रात मोदीले कसैसँग कुरा गरेको छ भने जेलेन्स्कीसँग कुरा गरेको छ, 1.5 घन्टा कुरा गरेको छ। र जेलेन्स्कीले म तपाईँलाई भेट्न आतुर छु भनेको छ, म छिटोभन्दा छिटो तपाईँलाई भेट्न चाहन्छु भनेको छ। मोदीले 1.5 घन्टासम्म सुनेर दुईटा शब्द मात्रै बोलेको छ, अबको युग शान्तिको हो, लडाइँ गोलीबाट अब समस्या समाधान हुँदैन, त्यसको लागि तपाईँहरू मेन्टली प्रिपेयर हुनुहोस् भनेर भनेको छ। अब यतापट्टि आउनुहोस्, यतापट्टि त्यहाँ स्वागत गर्न गएको छ पार्टीको सेक्रेटरी र नेपालको लागि चाइनिज एम्बेसेडर र नेपालको एम्बेसेडर चाइनाको लागि तिनीहरूले स्वागत गरेको छ। त्यहाँ त्यो नाचगान त अलिअलि भइ नै हाल्छ, तर त्यहाँ चाइनिज मिलिट्रीको कुनै पनि प्रेजेन्स छैन। एउटा त्यो अघि। अर्को चिज, उसलाई होटल पुग्ने बित्तिकै सीसँग कुरा गरेको छ। भनेको मतलब पहिले खुद्रा चाहिँ सिद्धाइहालौँ अनि मेन डिसमा आउँला भन्न खोजेको हो, मेन सब्जेक्टमा। तपाईँ बिहामा जानुहुन्छ नि, 1000 तपाईँले निम्तो पठाउनुहुन्छ, सबैलाई त्यही कार्ड दिनुहुन्छ, एउटै कार्डको निम्तोमा आएको हुन्छ। तर जो सबैभन्दा ठुलो मान्छे जो आउँछ त्यो तपाईँको छोराको बिहामा छ भने तपाईँ पर्सनली गेटमा गएर स्वागत गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो डिफरेन्स देखियो पहिलो कुरा। ती नै यो नेतृत्व अनवान्टेड हो, तर नेपालको चाहिँ जरुरत छ भन्ने देखाएको हो। किन भन्नुहुन्छ भने अहिले सी र मोदीको कुरा भइराखेको छ, अबको 10 मिनट 15 मिनटपछि होला सिद्धेला। तर ओपनिङ स्पिचमा मोदीले के भनेको छ भनेदेखि हामीहरूले पुरानो चिज बिर्सिनुपर्छ, बिर्सिसकेका छौँ, हामी त्यो सम्झन पनि चाहँदैनौँ। मानसरोवरको यात्रा सुरु भइसक्यो, त्यो बाटो अपरेसनल भइसक्यो, अन एराइभल भिसा दिन हामीले थालिसक्यौँ र अब नियर फ्युचरमा केही दिनमा डाइरेक्ट फ्लाइट जुन बन्द थियो त्यो चाहिँ हामीले सुरु गर्दैछौँ दुई देश बिचको भनेको छ। यो मैले किन मानसरोवरको कुरा पर्टिकुलरली उठाएँ भने त्यही ठाउँको त अहिले समस्या हो नि त हामीले उठाएको हो कि होइन, त्यही बाटोको हाम्रो थ्रुबाट गयो भन्ने कुरा हो है। अब आउँ हाम्रो नेपालको कुरामा। ओलीजीले हिम्मत चाहिँ गरेकै हो, त्यो चाहिँ मान्नुपर्छ। तर यो कस्तो हिम्मत हो भनेदेखि मर्ता क्या नै कर्ता भन्छ नि हिन्दीमा, यसै मर्नु नै छ, मरेपछि खुट्टै तानेर मरौँ भनेको जस्तो हो यो। हेर्नु,
प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपतिसँग जे भन्नुभयो त्यो चाहिँ हिम्मत हो।
हिम्मत हो, तर कस्तो हिम्मत हो भने मर्नु परेपछि खुट्टै तानेर मरौँ भनेको हो।
अब गर्ने त त्यही त हो नि होइन? त्यहाँ जस्तो प्रधानमन्त्रीका तर्फबाट स्पष्ट रूपमा आफ्नो अडान राख्ने हो होइन, उहाँले राख्नुभयो थियो होइन त। अब जस्तो जुन स्वागत सत्कार यताउता भन्ने चिज चाहिँ यहाँले जे भन्नुभयो, मोदीलाई जसरी गरियो ओलीलाई त्यसरी गरिएन होइन, त्यो चाहिँ हाम्रो देशलाई हेपेको रूपमा लिन सकियो होइन, त्यो चाहिँ त्यो विषय देशलाई होइन।
त्यो नेतृत्वलाई, देशलाई होइन, देश म त्यसैमा आउँदैछु नि त। मैले किन मोदी र ओलीको तुलना गरेको भनेदेखि हामी पनि त्यति नै इम्पोर्टेन्ट छौँ यो समस्या, भारत र चाइनाको समस्याको बिचमा, किनभने हामी बोर्डर कन्ट्री हो पहिलो कुरा। दोस्रो कुरा, हामी पोल लाउन कसको जाँदैछौँ भनेदेखि उसको मोदीकै कुरा, इन्डियाले हाम्रो, भारतले हाम्रो जग्गा खाइदियो, तिमीहरूले त्यहाँबाट बाटो लानु हुँदैन भनेको कुरा त्यही हो नि ओलीजीले होइन। अर्को चिज त के भन्नु भएन। र जवाब के दियो त त्यो थाहा छ तपाईँलाई रोहितजीलाई? मैले थाहा पाए अनुसार हामी त्यसमा फस्न चाहँदैनौँ, हामीलाई नतान्नुहोस्, यो तपाईँहरू दुई देशको बिचको कुरा हो, यसलाई शान्तिपूर्वक मिलाउनुहोस्, तपाईँहरूको कुरा हो भने। यसमा धेरै गहिरो कुरा लुकेको छ। के लुकेको छ भन्नुहुन्छ भने सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि यो पहिलो एग्रिमेन्ट आजभन्दा 10-11 वर्ष पहिले भएको हो। त्यसको अगेन्स्टमा प्रोटेस्ट लेटर सुशील दाईले नै लेख्न लगाएको हो, सुशील दाईको सरकारले। त्यो प्रोटेस्ट लेटरमा के छ थाहा छ? त्यो ट्राई जङ्सन हो, तिनवटा देशको सिमाना मिल्ने ठाउँ भएको हुनाले हाम्रो सहमति बिना तपाईँहरू दुईजनाले मात्रै किन गर्नुभयो भनेर त्यो पत्रमा छ, नेपालले पठाएको प्रोटेस्ट लेटरमा।
भनेपछि तिनटाको ट्राई जङ्सन हो नि त, त्यो त तिनटाको सिमाना मिलेको। त्यसमा मैले बुझेअनुसार है, म एक्ज्याक्टली एक्सपर्ट त होइन, मैले हेरेको पनि छैन, तर सुशील दाईसँग मेरो सम्पर्क भइराखेको हुनाले त्यहाँ गाईगुई कुरा सुन्दाखेरि चाइनाले त्यस्तो हो भने हामी यसलाई विचार गर्छौँ भनेर एउटा पोजिटिभ रिस्पोन्स दिएको थियो। आज ओलीजीको क्वेसनमा यो ट्राई जङ्सन हो, त्यस कारणले हामीले तपाईँलाई कुरा गरेको हो, तपाईँले पनि यसमा बस्नुपर्छ, तपाईँले छोड्नु हुँदैन तिनटै देशको सिमाना भनेर भन्न सक्नुभयो। जुन नेपाल सरकारको नेतृत्व सुशील राईले गर्दाखेरि त्यो चिठीमा स्पष्ट छ। त्यस बिचमा हाम्रो चुचे नक्सा निकालियो, त्यसपछि हो नि त, हो कि होइन? अनि यो कुरा उठाइयो, मोदी ओली के अरे सीको जवाबको अर्थ मैले चाहिँ बुझ्दाखेरि है, अब म फेरि विद्वान होइन, कतिले गाली गर्लान्, त्यो तिमीहरूको जग्गा हो, ट्राई जङ्सन होइन। त्यस कारणले तिमीहरूको जग्गा हो भने जसले लगाएछ त्योसँग कुरा गर न, म त्यो मेरो सिमाना त्यहाँ जोडिँदै जोडिँदैन भनेपछि उसले चाहिँ यो चाहिँ भारतको भनेर मैले सही गरेको हो भनेर जवाब दिइसक्यो नि। अब यसलाई तपाईँ बहादुरी भनेर यहाँ छ्यापछ्याप्ती जुन यहाँ झोलेहरूले कुरा उठाइराखेको छ, तपाईँले राजालाई गाली गरिदिनु भयो, एकछिनलाई भन्नुहोस्, त्यहाँ के अरे ओली चोर देश छोड भनेर यहाँ नारा त हामी कानमा सुनिराखेका छौँ नि त। त्यो हामीलाई कर्णप्रिय होला मोदीलाई, ओलीलाई मन नपराउने मान्छेलाई, तर त्यसले एउटा रौँ हलियो त ओलीजीको। हामीले उठाएको चिजमा हामीलाई पोजिटिभ के आयो त? ठिक छ, हामी एससिओमा यो कुरा एजेन्डामा राखिदिन्छौँ, होइन भनेदेखि अब जेनरल एसेम्ब्ली आउँदैछ, त्यसमा तपाईँहरू उठाउनुहोस्, हामी भिटोवाला कन्ट्री हो नि चाइना त,
त्यसो भए यस्तो हो, तपाईँले भन्नुभयो प्रधानमन्त्री ओलीले जे कुरा राख्नुभयो त्यो हिम्मतिलो कुरा भयो, हिम्मतको कुरा भयो, तर चीनका तर्फबाट महत्त्व दिएन।
होइन, आउटराइट रिजेक्ट गरिदियो। तिमीहरू भनेको पोङ्गे नेता हो, यी समस्या र अबको जुन रिलेसन हुन्छ नेपालसँग, यो तिमीहरू चाहिँ आर्जु र ओलीको जुन गठबन्धन हो यो सरकार, र यसलाई ट्रम्पको गोजीमा तिमीहरू गएका छौ, काखमा गएर लटपट गर्दैछौ, हामी यसलाई मान्यता दिँदैनौँ भनेर स्पष्ट उसले कुरै गर्न चाहेन यो सब्जेक्टमा भनेको। यति पनि स्पष्ट नबुझ्ने। तपाईँ मसँग छोरी माग्न आउनुभयो, मैले मेरो छोरी पढ्दैछ, पढेपछि मात्रै बिहा हुन्छ भनेपछि छोरी दिन्न भनेको हो भनेर नबुझ्ने पनि कहीँ पोलिटिसियन हुन्छ? हिम्मत के हो भन्नुहुन्छ भने दुई किसिमको हिम्मत हुन्छ। एउटा तपाईँलाई हराउने हिम्मत हुन्छ र आफू बाँच्ने हुन्छ। एउटा त्यसै मर्ने भयो भने एकपल्ट टोकेर भए पनि मरौँ भनेर हिम्मत हुन्छ। दुईवटा हिम्मत, कुन चाहिँ हिम्मत हो तपाईँहरू आफै हिसाब गर्नु।
तपाईँ चाहिँ व्यक्तिगत रूपमा नि प्रधानमन्त्री ओलीले चीनमा जसरी आफ्नो कुरा राख्नुभयो भन्ने छ, त्यसलाई चाहिँ कस्तो प्रकारको हिम्मत? अघि तपाईँले भन्नुभयो अब केही नलागिसकेपछि के त अब अन्तिममा, होइन, त्यही रूपमा मात्रै लिनुहुन्छ या सुन्नु न, प्रधानमन्त्री ओलीले त्यहाँ कुरा राख्नुभयो होइन, अब यसलाई चीनले नोटिसमा लिएर साँच्चै भारतसँगको जुन त्यो सहमति हो चीनले गरेको, त्यो पुनर्विचार गर्नतिर लाग्ने एउटा प्रस्थान बिन्दुका रूपमा पनि यसलाई लिन सकिन्छ या यसरी होइन?
होइन, यो तपाईँले प्रधानमन्त्रीसँग फोटो खिचाएर गाउँमा गएर मेरो राम्रो छ भने जस्तो त्यहाँ कुरा उठाइदिनु भयो, यहाँ त अब रङ्ग्यो नि त मिडिया त, झोलेहरूले त रङ्ग्याउन थाले। तर तपाईँले आज एउटा चिज मार्क गर्नुभयो कि गर्नु भएन, तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्न, म बिहान 6 बजे त्यो गायत्री मन्त्र सुन्छु, त्यो के अरे इमेज च्यानलबाट आउँछ 6 बजे। त्यसपछि तुरन्तै न्युजहरूको पत्र पत्रिका भन्ने कार्यक्रम आउँछ नेपाल न्युज टिभीबाट, बुझ्नुभयो। त्यसमा हरेक पेपरमा यो कुरा छ, तर त्यो न्युज रिडरले गोर्खापत्रको भर्सन मात्रै भन्यो, अरू कसैको पनि भनेन। त्यो एकपल्ट गोर्खापत्रको भनेर यसरी उठाउनु भयो र पोजिटिभ रिस्पोन्स आयो भनेर। के रिस्पोन्स आयो लेखेको छैन नि। र त्यसपछि अरू सबै ब्ल्याकआउट छ नि त। त्यो नपढ्नु भनेको चिज त हरेक पेपरको आफ्नो आफ्नो धारणा हुन्छ नि त, हुन्छ कि हुँदैन? त्यो धारणा त जनतालाई बुझाउनु पर्थ्यो नि, त्यो त ब्ल्याकआउट गर्यो नि नेपाल टिभीले। गभर्मेन्ट भर्सन मात्रै यो ती नै तपाईँ बुझ्नुहोस् न। एक अर्को कुरा, यो सरकार जसलाई जनताको समर्थन छैन, जसले 75 लाखको चाहिँ पैसा खाइदिएको छ, जसले दुध किसानको पैसा खाइदिएको छ, जसले उखु किसानको चाहिँ के अरे अनुदान घटाएको छ, मसँग ढुकुटीमा पैसा छैन भनेर भन्ने त अर्थमन्त्री हो कि होइन? त्यस्तो सरकारको तिमीहरूको नेतृत्व र अहिले चाहिँ यो अमेरिकाको उसमा गुठमा गइसक्यो, यो अमेरिकन स्पोन्सर सरकार हो, त्यसको लिडिङ चाहिँ आरुजीले गरिराख्नु भएको छ भन्ने म हुँ नि त। हगि म त आफ्नो स्ट्यान्डमा त अडिग छु। र यहाँबाट चाहिँ अब पाकिस्तान, अमेरिका, त्यहाँका भारतका चाहिँ विपक्षी दलहरू, कट्टरपन्थी मुस्लिम्सहरू र तपाईँको आतङ्कवादीहरूले चाहिँ अब नेपाल प्रयोग गर्छ भनेर भन्दा भन्दै पनि 3 जना आएको त न्युज आयो नि त।
मैले तपाईँलाई रोकेँ। भारत र चीनले सम्बन्ध एकदमै मजबुत बनाउनेतिर लागे हैन। तपाईँको अघिको जो सुरुमा तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई चीनमा जे जसरी स्वागत भयो त्यसलाई हेरेर तपाईँ एउटा यो टुङ्गोमा पुग्नुभयो, यो निष्कर्षमा पुग्नुभयो हैन। अनि नेपाललाई दुई देश नै मिलेर थप हेप्दै जान थाले हैन। अर्को चाहिँ हो अब चाहिँ के हुन्छ भन्नुहोस् त, तपाईँले देखेको अब
त्यही चिज त तपाईँले अझ मेरो व्याख्या सही गरिदिन सक्नुहुन्न। म 2 वर्षदेखि मस्कोमा ब्रिक्सको मिटिङ हुँदाखेरि जब बोर्डरमा चाहिँ यथास्थिति कायम गरेर अरू व्यवहार गर्ने, अरू कार्यक्रमहरू चालु गर्ने भनेर अन्डरस्ट्यान्डिङमा ब्रिक्समा गयो नि मोदी, त्यस बेलादेखि भारत र चाइना मिल्दैछ, त्योभन्दा पहिलेदेखि मिल्दैछ। त्यस बेलामा 12 बुँदेको अन्त हुन्छ, यी नेतृत्वहरूलाई छोड्दैन, चाइना र भारतलाई एकअर्कासँग भिडाएर खेल्ने राजनीति सिद्धियो भन्ने मान्छे म हुँ। आज मिल्दैछ भनेको त मिलिसकेको छ। त्यसमा मेरो भनाइ के हो भने अब यो अमेरिकन ब्याक्ट अहिले ट्रम्पले म इन्डिया आउँदिनँ, के अरे क्वाड्सको मिटिङ एटेन्ड गर्दिनँ भनेर त हिजो स्ट्याटस लेखेको छ, तपाईँले देख्नु भएको छ कि छैन? म भारतसँग अब कुरै गर्दिनँ भनिदिइसकेको छ। मोदीसँग उसको पर्सनल दुश्मन भइसक्यो, उसले मोदीलाई सिद्ध्याउनु छ। त्यो पाकिस्तान लगाउँछ, आतङ्कवाद लगाउँछ, कट्टरपन्थी लगाउँछ, यहाँको दलाल सरकार लगाउँछ र आरजुजीलाई अगाडि सारेको छ भनेर भन्ने मान्छे म हुँ नि त। यो गठबन्धनको चाहिँ उसले रिजेक्ट गरेको, नेपालीलाई रिजेक्ट गरेको छैन नि। नेपाली त चाहिन्छ, नेपाल चाहिन्छ, तर हामीहरूले यो सरकारलाई तिमीहरू फ्याल, यो हाम्रो समर्थन छैन भनेर नेपालीलाई सन्देश दिएको। अरूलाई के बुझ्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। अब यी झोलेहरूले समातिराखे भनेदेखि अहिले त्यसको त लक्षण त देखिराखेको छ नि त। विद्या भण्डारी जहाँ जहाँ जानुहुन्छ कस्तो स्वागत पाउँदै हुनुहुन्छ, तपाईँहरूकै मिडियामा हेर्छु नि म त।
के हो त्यसको लक्षण चाहिँ?
ल यो यसलाई अमेरिका बाहेक अरू कसैको समर्थन छैन।
नेतृत्व परिवर्तन?
अहिले यो जुन एससिओको जुन समिट हुँदैछ चाइनामा, त्यो त सबै मिलेर उसँगको अगेन्स्टमा हो नि, ट्रम्पको अगेन्स्ट हो नि त, डलरको अगेन्स्ट हो नि त। यो चिज युरोपले भनिसक्यो, हिजो मात्रै जापानबाट गएको हो नि त मोदी त त्यहाँ, हो कि होइन? जापानले अमेरिकामा लगाउने 550 बिलियन 10 वर्षमा इन्भेस्ट गर्ने जुन कमिटमेन्ट थियो त्यो एग्रिमेन्ट रोकेर भारतलाई 650 अरब डलर 10 वर्षमा लाग्ने नयाँ एग्रिमेन्ट गरिसक्यो। क्वाड्स त टुटिसक्यो नि, हिजै उसले टुटाइदिइसक्यो, उसले बुझिसक्यो कि अब जापान र अस्ट्रेलिया मेरो अन्डरमा छैन, मेरो यहाँ कुनै प्रभुत्व छैन भनेर ट्रम्पले त बुझिसक्यो, त्यसैले त बौलाएको छ त। त्यस्तो बेलामा यो अमेरिकासँग टाँसिएको सरकार, जनतासँग सम्बन्ध नभएको, अब त मिलेर अगाडि बढ्नुपर्नेमा चाहिँ फुटाएर देश लुट्नेसँग नेतृत्वलाई लिएर चाइना र भारत अगाडि बढ्छ। ती स्पष्ट छ नि, ट्राई जङ्सन भएको हुनाले हाम्रो क्लेम छ तपाईँलाई भनेर त्यो अवगाल लगाएको छ नि के अरे सुशील दाईको सरकारले। त्यो चिठी हेर्नुहोस् न, तपाईँ त मिडिया पर्सन हुनुहुन्छ, खोज्नुहोस् न, त्यो स्पष्ट लेखेको छ। त्यो चिज किन नभनेको ओलीले त्यहाँ? त्यो ट्राई जङ्सन होइन, त्यो हामीहरूले भारतीय भूमिबाट लगेको भन्ने जवाब दिइसक्यो नि। डिप्लोमेटिकमा त कुरा बुझ्नुपर्छ नि रोहितजी, नबुझ्ने हो भने त फेरि झोले हुनुपर्छ, अर्को त केही उपाय छैन, कुरा खेल खतम छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।